बाटोमा फेरि उता गएपछि के हो कस्तो हो थाहा हुँदैन है। त्यही भएर अहिले चाहिँ पहिला गएर तेल हालौँ। तेल हालिसकेपछि नुहाइधुवाइ गरौँ, अलिअलि भोक लाग्छ, नास्ता पानी गरौँ, अनि त्यसपछि हामी लाग्छौँ जयसम्म है त। अहिले चाहिँ म दमाम रोडमा चढिसकेको छु। रियादबाट रियाद सिटी छोडेर अब म दमाम रोडतिर चढ्दैछु। अब यहाँबाट उता चाहिँ सबै प्रायः हाइवे नै छ, हाइवे नै बाटो हो यो। अबको चाहिँ अघिसम्मको चाहिँ सिटीभित्रतिरको बाटोहरू थियो। सिटीभित्रको बाटो 10 किलोमिटर जति क्रस गरेर आएर अहिले चाहिँ म अब मेन हाइवेमा चढिसकेको छु। थोरै अगाडि जान्छु, गाडीलाई नि डिजेल हाल्छु। डिजेल नहालिकन अब गाडी चल्ने कुरा भएन है। डिजेल अलिअलि हाल्नु पऱ्यो। अनि त्यसपछि मलाई नि अलिअलि भोक लागिरहेछ, हल्का भोक मेटाउनु पऱ्यो म पनि। अनि त्यसपछि चाहिँ अलि अगाडितिर जान्छु। 200 किलोमिटर जति अगाडि गएपछि अनि सुत्छु होला, किन भन्दाखेरि भोलि बिहान 7, 8, 9 बजीसम्म खाली हुँदैन गाडी। 7, 8 बजे नबजिकन चाँडै गएर नि के फाइदा होइन र। दमाममा फेरि यति गर्मी हुन्छ कि गाइज है, कुरा गरेर साध्यै छैन। यति गर्मी हुन्छ कि गाडीमा एसी चलाएर बस्दा पनि कति गर्मी भएर मरुला जस्तो हुन्छ क्या। त्यही भएर बरु बाटोतिर सुतेर गयो, भोलि बिहान ठिक्क पुग्ने हिसाबले गयो अनि खाली। यो चाहिँ गाइज डिजल स्टेसन भनौँ है त, पेट्रोल स्टेसन होइन कि डिजल स्टेसन चाहिँ भनौँ। यहाँ एउटा लाइन खाली रहेछ, यसमा हाल्नु पर्यो, डिजल हाल्नु पर्यो होइन। अनि त्यसपछि जानु पर्यो, खानासाना खानु पर्यो, नुहाउनु पर्यो, अनि त्यसपछि जानु पर्यो। पेट्रोल हाल्ने सिस्टम चाहिँ यस्तो हुन्छ गाइज। डिजेल त हालिदियो गाइज, तर के गर्नु, मैले अघि भनिसकेको थिएँ त्यो चिप सिस्टमबाट हाल्छ हाम्रो चाहिँ डिजेल होइन। तर त्यो चिपमा नि पैसा 200 रियल रहेछ। तर यहाँ चाहिँ डिजेल चाहिँ हाल्दा हाल्दै यो पेट्रोल पम्पमै लाइन गइदियो क्या। अनि जेनेरेटर पनि खै के भएको छ, खै के भएको छ भन्न थाल्यो तिनीहरूले। 200को पैसा त्यो चिपमा, 190को चाहिँ डिजेल हालियो, 10 रियलको चाहिँ डिजेलै हाल्न पाइएन। अब अलि अगाडि जानु पऱ्यो, फेरि गएर 10 रियलको डिजेल थप्नु पऱ्यो, अनि त्यसपछि हेरौँला है त। साउदी अरबमा आएर पहिलोचोटि यसरी लाइन गएर डिजेल हाल्न नपाएको भनेपछि मैले आज पहिलोचोटि सुन्दैछु। अरू बेला कहिल्यै डिजेल जाँदैन थियो, बत्ती जाँदैन थियो, लाइन जाँदैन थियो। अहिले लाइन गएर डिजेल छैन भन्ने। फेरि मैले हाल्नुपर्ने बेला चाहिँ यस्तो किन हुँदो रहेछ कि गाइज, अचम्म छ। अब अलि अगाडि जान्छु, त्यहाँ पनि हेरौँ के हुन्छ है। डिजेल भेटे त राम्रै हो के अरे, नभेटे अब ठिकै छ भन्नु पऱ्यो होइन र। गाइज म चाहिँ अब अहिले अर्को फेरि अर्को पेट्रोल पम्पमा आएर त्यति अघि भर्खर बाँकी भएको डिजेल हाल्न लागिरहेको छु। के गर्नु, त्यति डिजेल नहालिकन त फेरि पुगेर आउनु भ्याउँदैन। त्यति डिजेलमा पुगेर आउनु पर्ने हुन्छ हाम्रो 200 रियलकै डिजेलमा है। अब यहाँबाट तेल हाल्छु। मैले खाना खाने भनेको पेट्रोल पम्प पनि यही पछाडिको हो। पछाडि पाउँछ नेपाली केटाहरूले काम गर्ने पेट्रोल पम्प छ यहाँ होइन। यहाँ गएर खानासाना खान्छु, नुहाउँछु ओर्छु, अनि त्यसपछि कतिखेर निस्किन्छु। सायद निद्रा लाग्यो भने सुत्छु, निद्रा लागेन भने सुत्दिनँ है त। के हुन्छ हेरौँ ल है त। म चाहिँ अब नुहाइधुवाइ गरेर अब नास्ता होइन खाना खानु जानु पऱ्यो, भोक लागिरहेको छ हल्का। खानासाना खाएर निस्किनु पऱ्यो भन्ने विचार गर्दैछु। नुहाइधुवाइको काम सक्यो, डिजेल हाल्ने काम सक्यो, अब खाना खान्छु अनि त्यसपछि जान्छु म। खाना खाने होटल पनि यहीँ नजिकै छ है त, धेरै टाढो चाहिँ छैन खाना खाने होटल। ऊ यहीँ पारिपट्टिको हो, उतै पछाडिको हो खाना खाने होटल चाहिँ। म चाहिँ अब हिँड्दै हिँड्दै त्यहाँ जान्छु, खानासाना खान्छु अनि त्यसपछि लाग्छु है त गाइज। हेरौँ है त, अहिले भेटौँ है त। बाटोमा अँध्यारो हुन्छ आज जाँदाखेरि, अहिले के हुन्छ कसो हुन्छ हेरौँला है त। गाइज, म चाहिँ होटलमा आइसकेको छु अहिले। होटल पनि खाली रहेछ आज, बस एकजना दुईजना रहेछ यहाँ, खाली छ होटलमा त। सो फाइनली गाइज, म चाहिँ अहिले दमामको धेरै छेउमा, अब करिब करिब 60-70 किलोमिटर जति बाँकी छ होला। म त्यहाँबाट खानासाना खाएर हिँडेपछि ननस्टप हिँडेँ, कतै पनि बिचमा रोक्ने कुरो भएन, अँध्यारो थियो राति, त्यही भएर भिडियो पनि बनाइनँ मैले बाटोमा है। अहिले चाहिँ म अब 60-70 किलोमिटर बाँकी छ लोकेसनमा पुग्नलाई। अहिले राति गएर पनि खाली त हुँदैन होइन, त्यही भएर मैले चाहिँ अब सुत्ने विचार गर्दैछु। अब अहिले सुत्छु 2-3 घन्टा, अनि त्यसपछि फेरि उठेर लोकेसनमा पुग्छु। लोकेसनमा पुगेर बिहान 7 बजे 8 बजीतिर खाली गर्छु। भोलि बिहान पनि खै लोड छ अरे भन्ने कुरो चाहिँ मैले सुनेको छु, खै लोड चाहिँ हुन्छ कि हुँदैन थाहा छैन, के हुन्छ कस्तो हुन्छ। अहिले चाहिँ म अब गाडीमा र आफ्नै गाडीमा सुत्ने विचार गर्दैछु है त। सबै सामानहरू मिलाउनु पऱ्यो, सिरानीहरू मिलाउनु पऱ्यो, सिरानीहरू मिलाएपछि अनि आजलाई म सुत्छु। अब भोलि बिहान उठ्छु 4 बजीतिर, अनि त्यसपछि फेरि यहाँबाट कुद्छु है त। Hello and good morning beautiful people. म चाहिँ अहिले 2-3 घन्टा सुतेर पनि फेरि उठेर अहिले आफ्नो बाटोतिर लाग्दैछु। अब चाहिँ करिब करिब 30 किलोमिटर जति बाँकी रहेको छ होला मेरो लोकेसन। अहिले चाहिँ म यो एयरपोर्ट दमामको मेन हाइवे छोडेर एयरपोर्ट रोडबाट फेरि अर्को मेन दमाम जुबेलको हाइवेतिर जाँदैछु। त्यो बाटोमा जाँदाखेरि गाडी अलि पछाडि ओभरलोड छ, त्यही भएर त्यो मिजानमा फाइन हानिदिन्छ भनेर म चाहिँ यो बाटो आएको छु है। अहिले बिहानको ठ्याक्कै लागेर 5 बज्न लागिरहेको छ, 4 बजेर 56 मिनट गएको छ, 5 बज्न लाग्यो भनौँ न। म चाहिँ अझै अघि भर्खर 4 बजे 4:30 बजीतिर 4 बजेर 20 मिनटमा उठेँ, अनि सरासर अहिले हिँड्दैछु। जान्छु 7-8 बजीतिर गाडी खाली हुन्छ होला, त्यसपछि अर्को लोड पाउँछ कि भन्ने आश छ, हेरौँ के हुन्छ। यो चाहिँ हाम्रो दमाम सिटी छिर्ने बाटो है त गाइज। यस्तै छ परदेशीको पीडा, के गर्नु, नसुती नसुती भयो भने काम गर्नुपर्छ। उता आफ्नो ठाउँमा भएको भए, नेपालमा भएको भए आ सुत्छु म त, सुत्छु निन्द्रा पुऱ्याउँछु अनि मात्रै जान्छु भन्न पाइन्थ्यो। यहाँ त टाइम टु टाइममा पुगेन भने उता कस्टमरले ल्याङ ल्याङ गर्छ, यता साहुहरूले ल्याङ ल्याङ गर्छ, फेरि आफूलाई त्यस्तो ल्याङ ल्याङ गरी गरी काम गर्नलाई मजा लाग्दैन है। त्यही भएर नि अलिक तनाव तनावैमा अनि हिँड्न पर्ने हुन्छ कि। जे भए पनि सबैजनालाई एउटा कुराको चाहिँ अनुरोध छ कि गाडी चलाएर हिँड्दाखेरि चाहिँ अलिक विचार गरेर हिँड्नु होला है त, निन्द्रा पुऱ्याएर हिँड्नु होला। अरूभन्दा नि खानुहोस् पिउनुहोस् टन्न, आफूलाई ठिक्क बनाउनुहोस्, रेडी बनाउनुहोस्, अनि त्यसपछि मात्रै सफर गर्नु होला है त। म अब अहिले एकछिनमा एकैचोटि लोकेसनमा पुगेपछि भिडियो बनाउने प्रयास गर्छु, के हुन्छ हेरौँ, नत्र त्यतिखेर बनाउन पाएन भने अलि पछि बनाउँछु फेरि म भिडियो है त guys. See you. Beautiful sunrise from Dammam. भर्खर घाम लागेको अवस्था, घाम झुल्केको अवस्था गाइज, भेरी ब्युटिफुल।
मेरो चाहिँ अब यो लोड खाली गर्ने ठाउँ चाहिँ यहाँ नजिकै आइपुगिसकेको छु है। त्यही क्रममा देखियो यो सनराइज, बिहानको ठ्याक्कै 5:30 बजे छ है। अब यतै नजिक हो, त्यता अगाडिको टावरतिर सायद खाली गर्छु होला।
GPS signal.
Guys, मैले चाहिँ खाली गर्ने ठाउँ त्यो पछाडितिर छ होइन, अहिले बन्द रहेछ। लगभग लगभग 7 बजेतिर, 7:30 बजेतिर खोल्छ भन्ने खबर आएको छ। अब 7 बजीसम्म यतै बस्नु पऱ्यो। यसो हल्लिँदै हल्लिँदै हेर्दै हेर्दै खजुरको बोटहरू त टन्नै रहेछ, तर खजुर चाहिँ अब अहिले अघि बाटोमा चाहिँ टन्नै थियो, अहिले चाहिँ अब अलि भित्रभित्रतिर पर्न गएको छ, कम्पाउन्डभित्रतिर। अहिले अब 7:30 बजीतिर खाली गर्छु। यो सबै लोड गरेको बस है। अघि झन्डै फाइन हान्देला भनेको, धन्न फाइन चाहिँ हान्दैन है, धेरै खुसी लाग्यो। गाडी पछाडि धेरै लामो निस्क्यो भने फाइन हानिदिन्छ क्या हाम्रो, फेरि सिस्टम चर्को छ यहाँको। गाडी हाम्रो पछाडिको यो ढालाभन्दा नि बाहिर यति निस्केको छ कि, त्यो भएर चाहिँ फाइन हान्देला कि भनेको, फाइन चाहिँ धन्न हान्दैन है। ठिक छ, अहिले गाडी साडी खाली गरौँ, अनि त्यसपछि हेरौँला है त। ल फाइनल्ली गाइस, गाडी चाहिँ खाली गरेँ मैले। गाडीको खाली गर्ने ठाउँ चाहिँ यस्तो रहेछ, यो स्क्रैप गर्ने ठाउँ रहेछ है। यहाँनिर टक्क मैले गाडी खाली गरेँ। यस्तो रहेछ गाइस, यो चाहिँ स्क्रैप, यो सबै पुरानो गाडीहरू काट्ने ठाउँ रहेछ है। यहाँ आएर मैले गाडी खाली गरेँ। अब हातमुख धुनु पऱ्यो अनि जानु पऱ्यो। लोड हुन्छ कि हुँदैन अर्को हेर्नु पऱ्यो है। यो चाहिँ सबै अब फालेको गाडीहरू है त, यो पुरानो भएर गाडीहरू सबै फालेको यो। ए यहाँनिर यस्तो छ गाइस है, हेर्दै गर्नु होला।